एकचोटि हिँड्नुपर्छ होला, गएपछि थाहा हुन्छ।
छेउमा अनि थाहा हुन्छ, हिँड्नु नि सर त्यहाँ छेउमा। एउटा कुरो नि, एउटा कुरो सुन्नु सर, मेरो एकदम यो नाला चाहिँ पहिला बगाइदिउँ, यसलाई सुकाइदिउँ।
मैले के भनेको यसलाई सुकाउनु चाहिँ ऊ डाइभर्ट गऱ्यो भने अहिले सुकिहाल्छ।
होइन सुनिस् न, मेरो चाहना के छ, लाइन लिएर चित्रकारी बजार त्यहाँ लगाइदिउँ।
जसले पुरो हो यही त यता पनि फालेको
अनि मेरो चाहना नि भाइ बजार आउन यो
यता पल बनाएन, यो चाहिँ
अनि फेरि मेरो भनाइ चाहिँ नि इन्जिनियर साहब, यसलाई फोड्यो ठिक छ होइन, भोलिको दिनमा यो पानी बग्नलाई फेरि यसमा नगएर उ भएर फेरि यतातिर ओभरफ्लो गर्न बर्खाको लागि पनि अहिले नै इन्तजाम गर्नु।
अहिले चाहिँ जान्छ, बर्खामा त अब यसले चल्दैन। होइन, यसलाई
सक्सनले त तपाईँको पानी तान्ने हो,
होइन, के को पानी तान्छ नि, यो त सब तान्छ।
यो त तान्छ, त्यसपछि यस्तो फोहोर तान्दैन नि सर। फेरि मेरो भनाइ के सर, मेरो पनि सुनिदिनु। त्यहाँ
धाँधली गर्न पायो भन्दैमा यो मारवाडीहरू यहाँ एकजनाले गर्दा सबै मारवाडीले
केही मारवाडी भन्नु न तपाईँ पनि। त्यसैले दाइ जबसम्म यो पानी पुग्दैन नि तबसम्म यसको पानी तपाईँको यसलाई चाहिँ यतैबाट डाइभर्ट यसरी गर्ने।
होइन, यसलाई गरेको दुई दिनमा गऱ्यो भने यतिकै
लाग्दैन,
ट्र्याक्टरवालाले काट्दैन, त्यो जाँदैन यहाँभित्र। यहाँ त जेसिबी नै आइहाल्छ त, त्यहाँ ट्र्याक्टरवाला कहाँ?
एउटा ए जोगेन दाइ, एउटा काम गर्नु त त्यो मङ्गरु
होइन, यसलाई चाहिँ मेरो विचारमा के भने त्यहाँसम्म यदि डाउन गर्ने हो भने तल त्यसलाई निकालेर
रोडै बनाउने सुन्नुहोस् न, यहाँसम्म स्काइभेटर ल्याएर यो मङ्गरुवाले नै साफ गरे हो, यो सब बाँस हटाएर छ नि तलसम्म साफ गरे हो के भरिसक्यो।
हजुर।
जितेर आउन साथ यसलाई गरे त्यसै गरिदिने, बाँस हटाउने, स्काइभेटर त्यहाँसम्म आउँछ, यो सब मजाले साफ।
4000 गयो भयो।
है।
अस्ति मैले पत्ता लगाएको छ त्यहाँ छवटा इन्जिन
एउटा इन्जिनियर ल्याउनुपर्छ,
पृथ्वी, राम, जानकी, सूर्य, इन्द्र,
आर्किटेक्ट पनि ल्याइदिनु पर्यो।
आर्किटेक्ट त्यो चापापछि अनि
भाषण लगाइसक्यो, भाषण लगाइसक्यो।
पर्खाल पनि जान्छ।
यो यतातिर पनि त्यो रिटेनिङ वाल कसरी दिएर हुन्छ होइन, कति 40-50 लाखमा हुँदैन हुन्छ त्यो गरेर राम्रो
पैसा त लाग्छ, भइहाल्छ। यहीँ पुरै सियरवाल उठायो भने नि कङ्क्रिटको।
होइन, यहाँ चाहिँ नि राम्रो उ गरेर यता जानलाई। अनि मेरो विचार चाहिँ नि त्यो बजारै खोल्नु।